दार्जिलिङ भारतीय जनता पार्टी सांसद राजु बिष्टमाथि खनिन्दै माकपा नेता तारा सुन्दासले दार्जिलिङ पहाड तराई अनि डुवर्समा दार्जिलिङ सांसद राजु बिष्टले झुटो प्रचार प्रसार गरेर हिँड्दैछ। पहाड अनि तराई क्षेत्रमा दिल्लीको हावा मिठाई बेच्नेहरूको भरमार छ। कहिलेकाहीँ त रगतको साइनो लगाएर पनि ठग्ने काम गर्दैछ भनी एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्।
अहिले घरि सम्पूर्ण पहाडी भेगमा, तराई इलाकामा, सिलगढीमा हाम्रो संसद, दार्जिलिङका संसद उहाँले विभिन्न प्रकारको अपप्रचार गरेर हिँड्दैछ। र हिजो मात्रै, अस्तिको दिन मात्रै सिलगढीमा मिटिङ हुँदाखेरि पनि झुटो कुरा प्रेसमा भन्दै गए। म जान्दिनँ किन प्रेस पनि त्यस्तै रहेछ, उसलाई क्रस सोधेकै छैन कसैले पनि, उसले जे भने त्यही कुरा हो भन्ने प्रकार लियो। र म के भन्छु भनेदेखिलाई, राजनीति गर्ने पार्टी, नेसनल पार्टी जसले भन्छ नि हाम्रो 10 करोड कि 50 करोड मेम्बर छ भन्ने पार्टी यस्तो क्यारेक्टर हुँदैन नि, कहिले हुँदैन। हाम्रो 10 करोड 50 करोड मेम्बर छैन, तर हामी जे कुरा बोल्छौँ जिम्मेवारी दिएर छाती ठोकेर सिधा तानेर भन्नु सक्छौँ, किन यो कुरा हामीले भनेको हो, यो कुरा हुनुपर्छ, हुन्छ भनेर, न कि यस प्रकारको झुटो अफवाह फैलाएर जनसाधारणमा कुरा गर्ने। म उहाँलाई सोध्दैछु, पहाडमा केन्द्रीय विश्वविद्यालयको निम्ति उहाँले एजुकेसन मन्त्री श्रीमान पोखरेललाई भेटेर याददाश्त पत्र दिएपछि उहाँले प्रेस मिट गरेको थियो कि केन्द्रले अब चाँडै नै यस प्राथमिकता सूचीमा पहाडको केन्द्रीय विश्वविद्यालय, हामी त खुसी भयौँ, रमायौँ, आमामा अब त पहाडमा केन्द्रीय विश्वविद्यालय हुने रहेछ भनेर। तर 15 तारिकको दिन फेरि मन्त्री आफैले दियो, पहाडमा केन्द्रीय विश्वविद्यालय स्थापना गर्ने केन्द्रको कुनै प्रस्ताव छैन। अरे 1 तारिक भन्छ, लु अब चाहिँ भेट्यो अरे मन्त्रीलाई, मन्त्रीले एकदम आश्वासन दियो अब चाँडै नै अब हुन्छ। फेरि भएर गएर 15 तारिक भन्छ, मन्त्रीले दिएको छ, लिखित रिप्लाई दिएको छ। मैले सायद झुट भनौँला, पूर्वाग्रह आएर भनौँला, तर पार्लियामेन्टमा उसले सोधेको कुरा त लिखित रिप्लाई दिएको छ नि, देखाउ न त लु एजुकेसन मन्त्रीले के भनेको छ देखाउ। अगर त्यहाँ गरिदिन्छु भनेको छ भने हामी सलाम गर्छौँ, तर होइन, झुट बोलेर उसले सिधै भनेको छ त्यस्तो प्रस्ताव नै छैन। बडा अचम्म कुरा। फेरि अर्कोपट्टि लौ हाम्रो त 11 जातको त एकदम हुन आँट्यो अरे, मानिसकेको छ, 11 जातको लागि चाहिँ ट्राइबल बनाउनुको लागि केन्द्र सरकार राज्य छ, नरेन्द्र भाइ मोदीको टेबलमा छ अरे, लु अब भइहाल्यो अरे भन्यो। त्यो कुरा हुने बित्तिकै बडा अचम्म कुरा, पार्लियामेन्टमा सोधेको उसले क्वेसन 11 जनजातिको लागि, 11 जातको लागि जनजाति बनाउने कुरा थियो, त्यो कहाँ पुग्यो भन्दाखेरि ट्राइबल मन्त्री उप राज्य मन्त्रीले पार्लियामेन्टमा जवाब दिएको छ, लिखितमा जवाब दिएको छ कि रजिस्ट्रार जनरलले जुन चाहिँ इन्क्वायरी गरेको छ त्यो इन्क्वायरी रिपोर्टमा यो 11 जनजाति चाहिँ ट्राइबल हुने न्यून आशा छ, न्यून कम्ती पनि आशा छैन, कम्ती नै आशा छ भनेर भनेको कुरा चाहिँ बुझ्दैन मान्छेले। राम्रो त भन्नुपर्छ, तर राम्रो पनि यति साह्रो पनि नभन, कालोलाई सेतो देखाउनु त नबनाउ न। यस्तो गलत कुरा गरेर जुन गर्दैछ, उसले सोचेको छ कि उसले त अब यता नरेन्द्र भाइ मोदीसँग भेटेको, यता हाम्रो मान्छेलाई देख्दा उसलाई भेटेको, के अरे अमित शाहलाई भेटेको देख्दाखेरि त हो न हो, हाम्रो मान्छे पनि भयङ्कर डरलाग्दो उसको हातमा छ। होइन है साथी हो, होइन, दिमाग खोलेर बस, आँखा खोलेर, ज्ञान खोलेर हेर। यो चाहिँ तिम्रो संसद बिष्टलाई अमित मोदीले आउनु दिएको होइन है, सँगै राखेको। तिम्रो उसलाई चाहिँ माया गरेको राखेको चाहिँ कसले गर्दा? श्रीमान जयप्रकाश अग्रवालले गर्दा, जो चाहिँ सूर्य रोशनी लिमिटेडको चेयरम्यान हो, एलइडी लाइट बनाउँछ, जो चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीले भारतवर्षमा यो लाइट रोग अलिकति बचाउनु पर्छ, यसले उन्नतिमा यसले सहायता मिल्छ र यो यसको लागि भन्दाखेरि एलइडी लाइट जुन चाहिँ निस्केको छ सूर्य रोशनी लिमिटेड, त्यसको चाहिँ चेयरम्यान हुनुहुन्छ जयप्रकाश अग्रवाल र तपाई त्यही उसको एमडी छ राजु बिष्ट, र उसलाई जयप्रकाश अग्रवाललाई भारत सरकारले राम्रो व्यापारी एलइडी बनायो भनेर पद्मश्री पनि दिएको छ। र उसको आधारले यो पनि आज भन्दैछु, ठोकुवा गरेर भन्दैछु, मागे बोकेको कुकुरले शिकार मार्दैन है, कहिले पनि बोकेको कुकुरले शिकार मार्दैन। शिकार मार्नुको लागि शिकारी कुकुरै चाहिन्छ र शिकारी कुकुर चाहिँ राजु बिष्ट होइन कहिले पनि। किनभनेदेखिलाई उसलाई टिकट दिनु भनेर न दार्जिलिङको कुनै भेगले उसलाई देऊ भन्नु गएको थियो, न मणिपुरको गोर्खाले भनेको थियो, न नागाल्यान्डको गोर्खाले भनेको थियो, न मिजोरामको गोर्खाले भनेको थियो, न त्रिपुराको गोर्खाले भनेको थियो। कहीँको गोर्खाले उसको नाम प्रपोज गरेको थिएन। तर उसलाई प्रपोज कसले गर्यो? उसलाई दिनुपर्छ, उसलाई चाहिँ दार्जिलिङमा मूर्ख बनाउनुको लागि पठाउनुपर्छ भनेर चाहिँ कसलाई भन्यो, कसले भन्यो? जयप्रकाश अग्रवालले, जो चाहिँ सूर्य रोशनी लिमिटेडको चेयरम्यान हो। र उसलाई साथ दिने मान्छे, उसलाई लिएर जाने मान्छे को हो भन्दा पतञ्जलीको भाइस चेयरम्यान बालकृष्ण र प्रेम कुमार छेत्री, दुवैजना नेपालको। र यिनीहरूको आडमा हाम्रो दार्जिलिङको एमपी बनाइयो र आज त्यो मान्छेको काँटले मान्छेले चाहिँ हाम्रो लागि कल्याण गर्छ भनेर सोच्नु त मूर्ख कुरा हो। व्यापार चाहिँ गर्नु आएको, एलइडी व्यापार गर्नु आएको, यहाँ सूर्य बल्ब बेच्नु आएको मान्थे म, तर यहाँको मान्छेको राजनीतिक चेतना, राजनीतिक सोचलाई उसले केही दिन्छ भनेर सोच्नु गल्ती हो, कहिले पनि हुँदैन। यो जनताले यसलाई भ्रम पाल्नु हुँदैन, उसले केही गर्छ। मैले भनिहालेँ, बोकेको कुकुर हो नि त, बोकेको कुकुरले केही खेद्नु सक्दैन, छिचिमिरा पनि खेद्नु सक्दैन र खालि फोटो खिचेर आएको छ। मैले देखाइहालेँ, पोखरियालसँग बसेर फोटो खिचेर लु दिनुपर्छ, फेरि पार्लियामेन्टको त्यो चिठीमा छ हुँदैन भनेर। 11 जातको लागि मैले मन्त्रीलाई भेटेँ, कुनै ओरामलाई भेटेँ कि गोरामलाई भेट्यो भने भन्छ, फेरि गएर भन्छ त्यही डिपार्टमेन्टको मन्त्रीले भन्छ त्यस्तो केही छैन, अप्ठ्यारो छ पाउनु। अन्त कसो कुरा सुन्नु? र यसले गर्दाखेरि म जनसाधारणलाई आह्वान गर्छु, साथै बीजेपीका साथीहरूलाई भन्छु, तपाईँको एमपीलाई सिकाउनुहोस्, तपाईँको सरकारले नै डिक्लेयर गरेको, तपाईँको सरकारले नै घोषणा गरेका कार्यक्रमहरूलाई चरितार्थ गर्नुहोस् न, भइगयो त। अन्त त्यसको लागि कुनै प्रकारको मन्त्रीलाई भेट्नुपर्ने, के गर्नुपर्ने केही पनि छैन। कारण श्रीमान नड्डा साहब जो चाहिँ अहिले पछि के अरे बीजेपीको सारा भारतको प्रेसिडेन्ट हुनुहुन्छ, ऊ जति बेला चाहिँ भारत सरकारको स्वास्थ्य मन्त्री थिए त्यति बेला उहाँले नै भनेको छ उत्तर बङ्गालमा स्वास्थ्य विकास केन्द्रको विशेष सहयोग गर्छौँ हामी। अब त्यो बादमा यो पनि छ कि जति बेला कुरा सुरु भयो, पीयूष गोयल र प्रकाश जावडेकरले जोइन्ट प्रेस स्टेटमेन्ट दियो र उसले भन्यो, पीयूष गोयल र प्रकाश जावडेकरले जोइन्ट स्टेटमेन्ट दियो, त्यो स्टेटमेन्ट हुन्छ 28 तारिक अगस्त 2019। त्यति बेला भनेको छ हामी देशमा 75वटा मेडिकल कलेज बनाउँछु, यो 75 मेडिकल कलेज बनाउँछु, त्यसको निम्ति हामीले पैसा खुट्टाइसकेको छ, हाम्रो सरकारले खुट्टाइसकेको छ। अब चाहिँ एमपीले भन न, तपाईँले 28 तारिकको दिन, 28 अगस्त 2019 को दिन पीयूष गोयल र प्रकाश जावडेकर तपाईँ दुईजना ठुल्ठुलो मन्त्रीले घोषणा गर्नु भएको छ देशको नीति, र त्यसमा 75वटा मेडिकल कलेज बनाउने कुरा थियो। लु न मेरो संसदीय क्षेत्रमा पनि एउटा मेडिकल कलेज बनाइदेऊ भनेको भए चाहिँ मान्य थियो। त्यति बेला तपाईँलाई थाहा हुन्थ्यो तपाईँ साँच्चै नै योद्धा हो कि धुर भएको हो भन्ने कुरा। तपाईँले त्यो भन्नै भएन। र यसैले गर्दा म अझै यो कुरा अझै यहाँ के भन्न चाहन्छु भने 1962 सालमा भारत चाइनाको लडाईँको बेलामा यहाँको विभिन्न इलाकाहरूमा, पहाडको विभिन्न इलाकाहरूमा आर्मी राख्नको निम्ति सबै मान्छेलाई जग्गा खाली गर्नु लगायो। धेरै धेरै सौ सौ एकड़, हजार हजार एकड़ जमिन खाली गरेर आर्मी बसाइयो। त्यो आर्मी बसाएको ठाउँहरूमा 62देखि त्यहाँबाट मान्छे जसलाई उच्छेद गरियो, तिमीहरू छोडिदेऊ यहाँ आर्मी बस्छ भन्दाखेरि रातारात जग्गा छोडेर जानेहरूलाई जब चाहिँ अरुणाचलमा पनि त्यस्तै भयो र यहाँ पनि त्यस्तै भयो। त्यसले गर्दा अरुणाचलमा चाहिँ त्यहाँका अरुणाचलका संसदले पार्लियामेन्टमा कुरा उठाएर अरुणाचलमा जस जसको जमिन गएको छ रिसेन्टली सर्वे गरेर पहिलो किस्ती 150 करोड कम्पन्सेसन दियो पहिलो सीतारमणले। त्यसको बादमा फेरि सर्वे गरेर हामी सम्पूर्ण पैसा केही दिनमा भुक्तान गर्छौँ भनेर भनेको छ। र म तपाईँलाई सोध्छु, तपाईँ संसद, मैले अघि भने नि बोके कुकुरले शिकार मार्दैन, थाहै छैन केही कुरा, अर्काले लेखेर दिएको कुरामा हतार हतार लेख्ने बाहेक अरू के जान्दछ? र तपाईँले भन्नुहोस्, पार्लियामेन्टमा कुरा उठाउनुहोस्, जब तपाईँ अरुणाचलमा 1962 सालमा जग्गा खाली गर्नेहरूलाई तपाईँले कम्पन्सेसन दिनु सक्दैछ भने यहाँ दार्जिलिङ भेगमा हाम्रो पनि त धेरै धेरै जग्गा चाहिँ आर्मीले लग्यो नि त, आर्मी बसेको छ नि त, त्यो जग्गाको लागि कम्पन्सेसन कसले दिन्छ सोध्नुहोस् त। सोध्नुभयो? सोधेन। अरुणाचलका संसदले त 2017मा दिएर पैसा पनि दिलाएन हौ, तिमीले त कुरै गर्दैनौ। अन्त यसले गर्दा म तपाईँहरूलाई भन्छु, यो कुरा गल्ती नगर्नुहोस्। तपाईँले सक्ने कुरा मात्रै गर्नु, ठुल्ठुलो कुरा नगर्नुहोस्। कहाँ पिपिएस, कहाँ सिसिएस, कहाँ कोनी के कोनी केहरू सब त्यो तपाईँको बसको कुरै होइन। तपाईँले त्यो जान्दैन पनि। जब तपाईँले जे कुरा जान्दैन त्यो कुरा बसमा आलोचना गर्न पनि हुँदैन तपाईँले। तपाईँ आफैले बाचा गरेको हो, 12 अगस्तको दिन हिलको 150वटा गाउँमा कोचिङ सेन्टर खोल्ने भन्छ। के को कोचिङ सेन्टर? के कोचिङ सेन्टर खोल्ने? खोलियो त? कुन कुन गाउँमा खोलिएको छ जनतालाई बतायो के तिमीले? बताएनौ त। 150वटा कोचिङ सेन्टर जुन खोल्ने कुरा मिडियामा आयो 12 अगस्त 2019मा, खै खोल्लेन त। तर खुलिनु चाहिँ खुल्यो है, मान्नुपर्छ खुलिएको छ। के खुल्यो? यहाँ चाहिँ सूर्य फाउन्डेसन खुल्यो। सूर्य फाउन्डेसनको नाममा 257 जना युवाहरूलाई राखेर ठिक छ काम पाएको छ। यो 257 जना युवाहरू गाउँ बस्ती गएर गाउँ बस्तीमा डाटा कलेक्सन गरेर सरकारलाई बुझाएर यहाँ त लौ के अरे विवेकानन्द युथको हामी पार्लियामेन्ट्री गर्दैछौँ अरे, जेवाइसी गर्दैछौँ अरे, रुरल डेभलपमेन्ट गर्दैछौँ अरे, नाम हाम्रो मान्छे धनबहादुर मनबहादुर वीरबहादुर राई सनमाया राई वीरमाया भुजेल भनेर लेखेर गएर नाम चाहिँ जाने र त्यसको नाममा आएको पैसा चाहिँ तिमीहरू बाँडेर खाने। बताइदेऊ त सूर्य फाउन्डेसनको भनेको के हो? कति पायो केन्द्र सरकारबाट पैसा र त्यो पैसा कुन कुन गाउँमा रुरल एक्सपेन्डिचर भयो, गाउँको विकास भयो, देखाइदेऊ त। मैले सोध्दैछु यो कुरा। सूर्य फाउन्डेसनले आज हाम्रो नाम हाम्रो डाटा लगेर केन्द्र सरकारबाट आएको फन्ड लिएर जुन प्रकारले आज मौज मजा गर्दैछ नि, यो कुरा चाहिँ चाँडै नै जनताले चाल पाउनु पर्छ। र म फेरि पनि भन्दैछु, सूर्य फाउन्डेसन के हो? सूर्य फाउन्डेसनले के गर्छ? यो सूर्य फाउन्डेसन किन महाराष्ट्रमा छैन, किन बङ्गलोरमा छैन, किन गुजरातमा छैन, किन यहाँ दार्जिलिङमा मात्र सूर्य फाउन्डेसन? सायद हाम्रो मान्छेलाई गरिबलाई अझै गरिब बनाउनु, अझै लुट्नुको लागि विभिन्न प्रकारले आएको भन्ने कुरा लाउँदैछु। त्यसमा म भन्छु, धेरै यहाँको अरू पनि यहाँ लोकल एनजिओलाई पनि साथ लिएको छ, उनीहरूलाई पनि हातमा राखेर उनीहरूको भएको डाटाहरू पनि उसले लगेर उताबाट सरकारमा पठाएर गर्दैछ। त्यो पनि हामी आरटीआई गर्छौँ, सूर्य फाउन्डेसनको बारेमा आरटीआई गर्छौँ हामी। के के हो यसो काम कुरा, कति कति पैसा सेङ्सन भयो, के के कुन कुन गाउँमा काम भयो, यो कुरा हामीलाई जानकारी दिनुपर्छ। र यो पनि भनिराखौँ, पहिला पहिला गर्ने सूर्य फाउन्डेसन छोडेर जानेहरूले भन्दैछ है, भन्दैछ, कुरा गर्दैछ। यसले गर्दाखेरि म भन्छु, बिना सित्तैको कुरा मिडिया पायो भन्ने बित्तिकै सिपिएमले यो गर्यो, सिपिएमले त्यो, सिपिएमको पुरा फर्म जान्दैछौ? सिपिएम के बुझ्छौ? तिमी त बल बुझ्छौ, कति वाटको बल बुझ्छौ, सिपिएम बुझ्दैन, मार्क्सवाद लेनिनवाद बुझ्नु सक्दैनौ तिमीले। किनभने तिमीले कुनै दिन एक छाक छोडेको छौ, कुनै एक छाक पानी नखाएर काटेको छौ, कुनै दिन भोकै बसेको छौ र तिमी भोकको कुरा व्याख्या गर्छौ। त्यसले गर्दा तिमीबाट त्यो झुटो कुरा हो। त्यसले गर्दा फेरि पनि भन्दैछु, फाल्टु बोल्नु छोड, सही कुरा भन, जनताको काममा आऊ, हामी सलाम गर्छौँ। तर गलत प्रचार गर्यो भने चाहिँ सिपिएमको सम्पूर्ण पार्टी क्याडर तिम्रो काममा तगारो बन्छ। तिमीले झुटो प्रचार गरेको हामी पनि त्यस्तै प्रकारले प्रचार गर्छौँ। तिम्रो जहाँ जहाँ झुटो भएको छ, जे जे कुरा छ तथ्यसँग नि, पूर्वाग्रहले होइन, तथ्य लिएर, तारिक डेट कहाँ कुन सबै तथ्य लिएर, कहाँ पार्लियामेन्टमा के भन्यो, कुन ठाउँमा के भन्यो, कुन मन्त्रीलाई भेटेर के भनेको छौ, त्यो तथ्य राखेर हामी तपाईँसँग तर्क गर्नु तयारी छु र मिडियालाई पनि सोध्दैछु, सत्तामा ललायित भएको, सत्तामा मातिएको मानिसहरूलाई सत्ताले गलत गरेको कुरा पनि सोध्नुपर्छ है, नत्र भनेदेखिलाई त्यो ठाउँमा गणतन्त्र बाँच्दैन। गणतन्त्रको रखवाली गर्नेहरू त मिडिया हो नि त, गणतन्त्रको रखवाली गर्ने मिडिया हो। यदि मिडिया नै एक पक्ष भयो भनेदेखिलाई यो जनताले गणतान्त्रिक देशमा आफ्नो गणतान्त्रिक अधिकार गुमाउँछ र गणतन्त्रको रक्षा गर्न मिडिया सक्षम हुनुपर्छ, जन सचेत नागरिक सक्षम हुनुपर्छ, बुद्धिजीवी अघि आउनुपर्छ। यो ढोङ गर्नेहरूलाई, यो नौटङ्कीबाजहरूलाई जनताको अघि मुखण्डो खोल्नुपर्छ भन्ने सीपीएम पार्टी माग्दछ।